चिरनजी, झापा 5ले कस्तो खालको सन्देश दिन खोजिरहेको छ यो पटक?
भोलि चाहिँ यो पटक झापा 5ले चाहिँ परिवर्तन खोजेको जस्तो महसुस भएको छ हामीलाई।
परिवर्तन व्यक्तिको कि अवस्थाको हामी खोजिरहेका छौँ?
मैले भन्नुपर्दा चाहिँ दुइटै हो। पहिलो कुरो व्यक्तिको पनि अब एउटै अनुहार, एउटै व्यक्ति, अनि उहाँले दिनुपर्ने सबै कुराहरू दिइसकेको, नयाँ अब के निस्किन्छ जस्तो पनि नदेखेकोले गर्दा व्यक्ति पनि भयो र तपाईँको समग्रमा अब अरू अवस्थाहरूको पनि परिवर्तन खोजिरहेछ।
जुन व्यक्तिबाट अहिलेसम्म प्राप्त भइरहेको परिणाम छ त्यो परिणामलाई झापा 5ले स्वीकार गरिरहेको छ कि छैन?
उहाँबाट गरेको परिणामलाई झापा 5ले त स्वीकार गरेकै छ जस्तो लाग्छ मलाई, होइन? र गर्नु पनि पर्छ, किनभने उहाँले गर्नु पनि भएको छ क्षेत्रको लागि। तर समग्रमा हामीले एउटा नागरिक भएपछि, सचेत नागरिक भएपछि झापा 5 मात्रै हेर्नु हुँदैन, समग्र देशै हेर्नुपर्छ भन्ने पनि सोच हो।
समग्र देशकै स्थिति हेर्ने हो भनेदेखि हामीले इङ्गित गरिरहेको पात्र नेकपा एमालेका अध्यक्ष र यो क्षेत्रका लागि फेरि पनि प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवार बन्नुभएका केपी शर्मा ओली।
हजुर,
संविधान बनेदेखि यता 10 वर्षको अवधिमा हेर्ने हो भनेदेखि लगभग उहाँकै भनाइअनुसार 5 वर्ष चाहिँ मैले सरकारको नेतृत्व गरेँ, 5 वर्ष अन्य दल र अन्य नेताले नेतृत्व गर्नुभयो। यो 5 वर्षको अवधिमा देशव्यापी भएकै विकास र परिवर्तन र नयाँ लहरलाई हेर्ने हो भनेदेखि कसले कसरी गरिरहेको रहेछ भन्ने कुरा एकचोटि सबैले मनन गरौँ त भनेर उहाँले भनिरहनुहुन्छ। देशव्यापी रूपमा चाहिँ केही भएकै छैन त उहाँको नेतृत्वमा?
होइन, भएको छ, भएको छैन त म भन्दै भन्दिनँ, भएकै छ। तर जति हुनुपर्ने हो अथवा जुन स्पिडमा जुन रफ्तारमा हुनुपर्ने हो त्यो चाहिँ नभएको हो कि जस्तो अनुभूति गरेका छन् झापा 5का जनताले।
जस्तै
जस्तै अब उहाँको शैली अथवा उहाँको जुन तरिका छ, जहिले पनि एउटै कुरो, जस्तो 10 वर्ष उहाँले सत्ताको वरिपरि घुम्दै बस्दै गर्दाखेरि पनि 5 वर्ष मात्रै मैले गर्न पाएँ भन्नु, यो चाहिँ वास्तवमा यो कसलाई दोष लाउने त? उहाँले आफैले, उहाँहरूले आफैले आफैले लाउने दोष हो नि त। त्यो भनेको जनताले त जो मत दिएर जिताएर पठाएकै हुन्।
होइन, मत दिएर पठाउने बित्तिकै सबै माननीय प्रधानमन्त्री भइन हाल्लान्, यो त संसदीय प्रक्रिया पनि हो नि त।
अब उहाँले 4 वर्ष चलाउनु भयो, 6 वर्ष होइन, त्यो हो भने त हामीले उहाँलाई किन प्रधानमन्त्रीको रूपमा फोकस गर्ने होइन? उहाँलाई एउटा सामान्य सांसद सम्झेर यत्रो विषय उहाँको विषयमा गफ गर्नुपर्ने आवश्यकता पनि हुँदैन। अब उहाँ भनेको त सिधै प्रधानमन्त्री हुन जाने मान्छे हो, हामीले पनि एक्सपेक्ट गर्ने उहाँबाट त्यही नै हो। जहाँसम्म हामीले झापा 5को मात्रै होइन देशकै पनि कुरा गऱ्यौँ, किन भन्दा उहाँ त हाइलाइटेड मान्छे हो अथवा एउटा पार्टीको ठुलो पार्टीको अध्यक्ष पनि हो र प्रधानमन्त्रीको फोरकास्ट भएको मान्छे पनि हो, त्यही भएर भनेको मैले।
अब राष्ट्र र राष्ट्रियता अनि स्वाधीनताका लागि अहिलेसम्म 10 वर्षको अवधिमा हेर्ने हो भनेदेखि अन्य दल र अन्य नेताहरूसँगलाई उहाँसँग तुलना गर्ने हो भने कस्तो पाउनुहुन्छ?
होइन, उहाँमा कमी कमजोरी म त्यस्तो धेरै पनि देख्दिनँ होइन, तर के हो भने अब चेन्ज चाहियो क्या। जस्तो उहाँ पनि त अब धेरै वर्ष अब राजनीतिमा गर्नुभएको, उहाँ आफै पनि शारीरिक रूपमा अब त्यति सक्षम हुनुहुन्न। अब नयाँलाई पनि उहाँलाई दिनुपर्छ, किनभने हिजो तपाईँ हाम्रै हजुरबा पुस्ताले पनि उहाँलाई जिताएर पठाएको, हाम्रो बुवा पुस्ताले पनि जिताएर पठाएको, हामीले पनि उहाँलाई भोट हालेर पठाएको होइन। अब जहिले जस्तो जे कुरामा पनि मान्छेले अब एउटा नयाँ कुरो खोज्छ, रिफ्रेसमेन्ट खोज्छ होइन। अब मैले अब मेरो छोरो अहिले 7-8 पढ्छ, अब 10 वर्ष पछाडि मैले छोरालाई घर व्यवहार जिम्मा लाउनु पर्ने अवस्था आइसकेको छ। तर भोलि मेरो छोराले पनि उहाँलाई भोट हाल्ने भन्ने त हुँदैन होला नि त। चेन्ज त चाहियो नि त, समयअनुसार केही न केही चेन्ज हुनुपर्छ भन्ने चाहिँ कुरा हो। तर उहाँलाई एकदमै दोषै लाउनु पर्ने भन्ने कुरो होइन,
चेन्जका नाममा पात्र चुन्दै गर्दाखेरि कतिपयले चाहिँ हामी गलत पात्र पनि चुन्दैछौँ है, यहाँ त दूषित हावा प्रवाह गरिरहेको छ, त्योबाट चाहिँ जोगिनुपर्छ है, झापा 5 चाहिँ एकदम सचेत बन्नपर्छ भनेर पनि कतिपय नेतृत्व र विश्लेषकहरू भनिरहनुहुन्छ। तपाईँलाई पनि त्यस्तो लाग्छ?
मलाई लाग्दैन यो प्रोपागान्डा मात्रै हो। किनभने जो मान्छे टेस्टेड छैन कसरी सुरुमै दूषित भन्न सक्छ त, होइन र?
टेस्टेड त कुनै एउटा जस्तै हामीले इङ्गित गरिरहेको काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, उहाँ त काठमाडौँमा 3 वर्ष त मेयर हुनुभयो, त्यहाँ 3 वर्षको कामको परिणाम पनि टेस्ट हो कि होइन?
हजुर हजुर, होइन त्यो हो, त्यो स्थानीय तहको हो, त्यसमा पनि उहाँले गर्दै नगरेको भन्ने कुरो होइन। उहाँ त्यहाँ केही चेन्जहरू त गर्नु नै भएको छ, तर के भने गर्ने वातावरण पनि थिएन नि त उहाँलाई। उहाँले त्यो पदभार लिनुभयो, तब त्यसको दिनदेखि त फेरि राष्ट्रिय राजनीतिले उहाँलाई पनि थिचिरहेको थियो, उहाँलाई पनि सहज तरिकाले काम गर्न दिएको थिएन नि त। त्यही भएर नि उहाँले कति गर्न खोजेको कुरा गर्न सक्नु भएन होला। हामीले त्यो त त्यो एङ्गलबाट पनि हेर्ने हो कि।
झन् त्यो त कार्यकारी हो, त्यहाँ बहुमत र अल्पमत भन्ने हुँदैन स्थानीय तहमा। त्यहाँ त मेयरलाई सर्वाधिकार हुन्छ धेरै कुरामा, निर्णय गर्ने कुरामा, होइन?
हजुर
अब भोलि सरकारमा उहाँ हुनुभयो र जानुभयो भने त त्यहाँ त बहुमत र अल्पमतको खेल पक्कै हुन्छ, समर्थनको कुराहरू, अन्य दलको समर्थनको कुराहरू पक्कै हुन्छ।
हजुर
एउटा स्थानीय तहमा त सबै राजनीतिक दल र अन्य जनप्रतिनिधिलाई व्यवस्थापन गरेर आफ्ना कुराहरू अघि बढाउन नसकिरहँदाखेरि संसदमा सबैलाई मिलाएर अनि बनेको सरकारलाई पनि सबैसँग समन्वय गरेर गर्न सक्ने गरेको क्षमता त्यहीँबाट पनि त अलिक कम छ कि, अहिले अलिक बलि अहिले तत्कालै अलिक बेला भएको छैन कि, अझ अनुभव लिनुपर्छ कि भन्ने गरी पनि चर्चा गर्नुहुन्छ कतिपयले।
होइन, त्यो अब आफ्नो आफ्नो सोच हो होइन, त्यो सबैको सोचलाई हामीले सम्मान गर्नुपर्छ। तर जहाँसम्म मलाई लाग्छ हिजो उहाँ एक्लै हुँदा त अरूले सबैले छेक्दै गर्दा उहाँ एक्लै हुँदा पनि त्यति काम गर्नुभयो भने अब त उहाँलाई समर्थन गर्ने अरू पनि हुन्छ नि त सांसदहरू त। सरी, त्यही भएर चाहिँ उहाँलाई अझै काम गर्न सहज हुन्छ होला भन्ने मेरो चाहिँ बुझाइ हो।
अब उहाँकै नेतृत्वमा सरकार बन्छ भन्ने गरेको पनि अवस्था नहुन सक्ला, किनभनेदेखि बहुमत पक्कै पनि एउटै दलको आउने गरेको अवस्था र स्थिति पनि छैन। संसद झन् धेरै नै घुलिन हुनेवाला देखिन्छ अहिलेको स्थिति र अवस्थामा, होइन?
हजुर
यो घुलिन स्थिति र अवस्थालाई उहाँले कसरी मिलाउन सक्नुहोला त?
होइन, बहुमत आयो भने उहाँले आफ्नो सरकार चलाउनु होला, किनभने अब उहाँहरूको पार्टीले अहिले त्यही फोरकास्ट गरिरहेको छ कि प्रधानमन्त्री उहाँलाई भनेर होइन। अब बहुमत आएन सरकार बनाउनु होला होला,
बहुमत आयो भने त उहाँहरूले चलाउनु होला, बहुमत आएन भने त फेरि पनि अङ्कगणितीय खेल नै खेल्नुपर्छ।
बहुमत आएन भने उहाँहरू सबल प्रतिपक्ष भएर बस्नुहुन्छ, सरकारलाई खबरदारी गर्नुहुन्छ। त्यो त अब सामान्य संसदीय हिसाबले त्यही नै त होला नि।
होइन, बहुमत आएन तर मानिलियो पहिलो दल बन्यो
हजुर हजुर
भनेदेखि त साझेदारी गरेरै अन्य दलसँग पनि मिलेरै सरकार बनाउनु पर्यो।
पर्यो पर्यो, त्यो त पर्यो,
हो, त्यो बेलामा व्यवस्थापकीय रूपमा, समन्वयका रूपमा उहाँसँगको क्षमता कतिको छ जस्तो देखिन्छ त?
त्यो त पर्यो होइन। त्यो त भोलि गरेपछि गरिने, अब त्यो भएपछिका हुने कुराहरू हुन् होइन। अब सुरुमै यो मान्छेले सक्दैन होला, गर्दैन होला भनेर हामीले त्यसरी पनि सोच्नु हुँदैन भन्ने मेरो चाहिँ बुझाइ हो होइन।
होइन, त्यो त यही कुरा त अघिल्लोचोटि काठमाडौँ महानगरपालिकामा पनि त देखियो।
होइन, अघिल्लोपल्ट उहाँ एक्लै हुनुहुन्थ्यो, अहिले त उहाँको दलै ठुलो भयो, सरकार बनाउन मात्रै पुग्दैन भन्ने त्यसरी केही न केही त उहाँहरूको पनि मिलेर जान्छ होला। भएन भने प्रतिपक्ष भएर त अर्को पार्टी अरूलाई चलाउन दिनु होला। अब सबै कुरो मैले यहाँबाट भन्न सक्ने अवस्था पनि छैन होइन। तर पनि जहाँसम्म मलाई लाग्छ त्यति हामीले सोचे जस्तो एकजनालाई चाहिँ एकदमै हाइलाइट गर्ने, अर्कोलाई चाहिँ होइन यसले गर्दैन होला भनेर पनि सोच्नु हुँदैन जस्तो लाग्छ है मेरो बुझाइमा चाहिँ।